नमस्कार साथीहरू, शेयर बजारसँग सम्बन्धित ताजा अपडेटहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म सुन्नुहोला। ट्रेड टावर लिमिटेडले जेठ 14 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँका दरमा 22,96,505 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 81 करोड 56 लाख रुपैयाँको 48.696% अर्थात् 39,71,693 किता सेयर सर्वसाधारणका लागि जारी गर्न लागेको हो। जसमध्ये 10% अर्थात् 3,97,169 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिसकेको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। ट्रेड टावर लिमिटेडको आइपिओमा सर्वसाधारणले जेठ 19 गतेसम्म आवेदन दिन सक्नेछन्। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन दिन पाइनेछ। यो आइपिओमा सी आसपा प्राप्त बैंक तथा वित्तीय संस्था अथवा मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। त्यस्तै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको नाफासँगै प्रति सेयर आम्दानी पनि घटेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा यस कम्पनीको खुद नाफा 48.67%ले घटेर 2 अर्ब 84 करोड 22 लाख 89 हजार रुपैयाँमा सीमित भएको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 5 अर्ब 53 करोड 75 लाख 73 हजार रुपैयाँ नाफा कमाएको थियो। चैत मसान्तसम्म आइपुग्दा कम्पनीको आम्दानी 0.64% घटेर 25 अर्ब 31 करोड 76 लाख रुपैयाँमा सीमित भएको छ। त्यस्तै कम्पनीको वित्तीय आम्दानी समीक्षा अवधिमा 46.02% घटेको छ भने कुल आम्दानी 8.89% घटेको छ। हाल यसको चुक्ता पुँजी 18 अर्ब रुपैयाँ रहेको छ। टेलिकमको रिजर्भ कोषमा 72 अर्ब 59 करोड रुपैयाँ रहेको छ। यता कम्पनीको नाफासँगै प्रति सेयर आम्दानी पनि घटेको छ। गत वर्ष 41 रुपैयाँ 2 पैसा रहेको यसको प्रति सेयर आम्दानी अहिले घटेर 21 रुपैयाँ 05 पैसा कायम भएको छ। यसको प्रति सेयर नेटवर्थ भने 503 रुपैयाँ 93 पैसा रहेको छ। त्यस्तै गरी सानवी इनर्जी लिमिटेडले जेठ 9 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँका दरमा 24 करोड 15 लाख 30 हजार रुपैयाँ बराबरको 24,15,300 किता सेयर निष्कासन गर्ने भएको हो। कम्पनीले यसअघि जारी पुँजी 88 करोड रुपैयाँको 10%ले हुने 8 करोड 80 लाख रुपैयाँ बराबरको 8,80,000 किता आइपिओ आयोजना प्रभावित स्थानीयलाई बिक्री गरिसकेको छ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई पनि 2,91,000 किता आइपिओ निष्कासन गरिसकेको छ। सर्वसाधारणले यस कम्पनीको आइपिओमा जेठ 13 गतेसम्म आवेदन दिन सक्नेछन्। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ।